बल्ल बल्ल वर्षमा एउटा कार्यक्रम राख्छौँ, त्यो कार्यक्रम भनेको साधारण सभा हो। साधारण सभा सहकारी सञ्चालनको चाहिँ सर्वोच्च निकाय हो। त्यहाँ पनि सदस्यहरूको उपस्थिति गराउँछौँ। के को लागि? गणपूरक सङ्ख्या पुर्याउनको लागि। ऋण लिनेभन्दा पहिले ऋण किन लिन खोज्नुभएको परिवारको बिचमा छलफल गर्नुहोस्। कतिपय सन्दर्भमा जब भाका नाग्छ नि, भाका नागेको चिठी लिएर जाँदा परिवारमा थाहै हुँदो रहेछ ऋण लगेको। सदस्यले चाहिँ सबै चिजहरू मान्नुपर्ने, सदस्यहरूले चाहिँ रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्ने, तर सहकारी अभियन्ताले गर्न नआउने। एउटा संस्थाका सञ्चालकहरूले अर्को संस्थामा ऋण लिएर अनि त्यो संस्थाको चाहिँ ऋण चाहिँ भाका नगाउनुहुन्छ। ऋण लिने ऋणी सदस्यको लागि लाभ फाइदा छ। धेरै सदस्य धेरै संस्थाहरूमा सदस्य बनेर एउटाबाट ऋण लिने अर्कोबाट फेरि ल्याएर तिर्ने, यसो गर्दाखेरि ऋणले ऋण कमाइरहेको छ, धन कमाएको छैन। अहिले आएको समस्या नै यही हो। भोलि कुनै दिन छ नि, कुनै दिन उदाहरणको लागि पाँचवटा सदस्यले संस्थामा सदस्य बनेको एउटा ऋणीलाई ऋण असुली गर्नको लागि पाँचवटै संस्थाहरू एकै दिन एउटै ठाउँमा पुगेर ऋण असुली गर्नुपर्ने दिन आउन सक्छ। अहिले नसोच्ने हो भने उसको संस्थाको नीतिगत व्यवस्था गर्दाखेरि यो ऋण दिन मिल्दैन भनेको ठाउँमा अर्को संस्थाले दिइरहेको छ, अनि त्यही संस्था डुबेपछि त्यसको असर अर्को संस्थालाई पर्दैन। छिमेकीले बचत गर्थ्यो, म पनि बचत गर्छु भने अहिले पनि ऋण गरेर बचत गरिरहेन होइन। त्यसले हामीले के सिकाउँछौँ भने बेसिकली आम्दानी कति छ, आम्दानीमा निश्चित रकम बचत गरेर बाँकी रहेकोलाई खर्च गर, पुग्दैन भने आम्दानीका स्रोतहरूको खोजी गर। तिमी के राख, त्यो will power, इच्छा शक्ति राख, श्रममा विश्वास गरेर तिमीलाई चाहिने पुँजी हो, प्रविधि हो, पुँजी र प्रविधि जनशक्तिले दिन्छ।
गोपाल ध्वज श्रेष्ठज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय चाहिँ केही वर्षदेखि नै भन्दा पनि हुन्छ होला सायद, सम्भवतः यो सहकारी तथा वित्तीय क्षेत्रहरूमा अलिकति समस्याहरू आइराखेको भनेर सार्वजनिक पनि भएको छ, कतिपय घटनाक्रमहरूले त्यसलाई पुष्टि पनि गर्छ। त्यसो हुँदै गर्दा चाहिँ यो सहकारी अभियानलाई सुरक्षित बनाउनको लागि जनसचेतन बचत तथा ऋण सहकारी संस्थाले चाहिँ के कस्ता गतिविधिहरूलाई अगाडि बढाइराखेको छ?
कतिपय सन्दर्भमा हामीले गरिरहेका प्रयासहरू नै अथवा अभ्यासहरू नै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अनुकरणीय पनि भए र यो सन्दर्भलाई उजागर गर्ने र यसलाई अझ परिष्कृत गर्ने सन्दर्भमा ऋण असुली प्रक्रियामा अलि अहिलेको अवस्थामा किन कमी कमजोरी रह्यो भनेर त्यस्तो अध्ययन अनुसन्धानकै क्रममा त होइन, सर्वे गर्ने क्रममा यो correction through connection to members, अर्थात् आफ्ना सदस्यहरूमा जाने, सदस्यहरूको क्रियाशीलता, सदस्यहरूको सहकारीप्रतिको लगाव, उनीहरूले सहकारीको सदस्यता प्राप्ति गरिसकेपछिका सेवा र सुविधाबाट लिएका लाभहरूको बारेमा अलिकति अन्तर्क्रिया छलफल गर्ने अवसर मिल्यो र त्यही अवसरबाट हामी अलिकति अभिप्रेरित भएर जनसचेतनले चाहिँ अहिले यो वित्तीय साक्षरता अथवा विस्तारित मञ्च या सदस्य शिक्षा शिविरको नाममा आफूसँग भएका जनशक्तिहरूको प्रयोग गर्दै अधिकतमभन्दा अधिकतम सदस्यहरूको बिचमा टोल टोलमा चाहिँ जनसचेतनको प्रभावकारिता, आफ्ना सदस्यहरूको सहभागिता भन्ने चाहिँ कार्यक्रमसहित हामी गरियो। गत वर्ष पनि 7,000 जति सदस्य बाटोमा पुग्यौँ र अहिले पनि हामी 10,000 सदस्यमा पुग्ने लक्ष्य अनुसार 5-6 हजारमा पुगिसकेका छौँ र यो कार्यक्रम चाहिँ जेठसम्म निरन्तर हुन्छ। सहकारीका सिद्धान्त अनुसार सदस्य केन्द्रित सेवाहरू दिनको लागि पनि सदस्य भएर सदस्यकै चाहना अनुसार सदस्यकै भावना अनुसारका कुराहरू पनि बुझिँदो रहेनछ र त्यो टोल टोलमा गएर समूह समूहमा गएर सहकारीका सदस्यहरू आफ्ना सदस्यहरू बिचमा चाहिँ अन्तर्क्रिया गर्दा कुराहरू बुझियो र त्यसलाई हामीले योजनामा समावेश गऱ्यौँ। र अहिलेसम्म पनि हाम्रो चाहिँ स्थापना भएको 31 वर्षको अवधिमा पनि बचत कसरी गर्ने भन्ने सम्बन्धमा पनि बेसिक नलेज नै पुर्याउन सकेका पनि रहेनछौँ। यो चाहिँ हामीले रियलाइजेसन गरेको कुरो हो। जबसम्म हामी आफूले गरेका कुराहरूलाई रियलाइजेसन गर्दैनौँ तबसम्म सुधार हुने त सङ्केतै मिल्दो रहेनछ। विगतमा गरेका कुराहरूको प्रोस एन्ड कन्स अथवा फाइदा बेफाइदाको बारेमा गहिरो विश्लेषण गरियो भने राम्रा चिजहरूलाई निरन्तरता दिने, राम्रा क्रियाकलापहरूलाई र अरू गरिएका क्रियाकलापहरू जो विगतमा राम्रो उद्देश्यसहित, पवित्र उद्देश्यसहित गरिएका कुराहरू पनि अहिले आएर के हुँदो रहेछ भन्दा समयले त्यसलाई चाहिँ खराब देखाउँदो रहेछ। विगतमा ऋणी सदस्यलाई राइट ट्र्याकमा ल्याउनको लागि, बचत गर्ने सदस्यलाई राइट ट्र्याकमा ल्याउनको लागि अथवा उनीहरूलाई पनि असल अभ्यास गराउनको लागि बचतमा पनि हर्जना लिने ट्रेन्ड थियो विगतमा। अब अहिले ऋणमा हर्जना लिइरहेका थियौँ अथवा किस्तामा ढिला गर्नेलाई लिँदा पनि कस्तो हो भने दुई चार किस्ता भएका नाग्यो भने पुरै किस्ताको हर्जना लिन्थ्यो। सदस्यको माझमा नजान्जेलसम्म धेरै सदस्यले गुनासो गरे, तर त्यसलाई हामीले सम्बोधन गरेनौँ। तर अधिकतम सदस्यका गइसकेपछि हिसाब गरेको साँच्चै ऋणी सदस्यहरू मारमा हुँदो रहेछ भनेर अहिले हर्जना चाहिँ लिने नलिने भन्ने कुरो लिन्छौँ, तर पुरै किस्ताको होइन, जति किस्ताको भाका नागेको छ त्यति किस्ता त्यो पनि निश्चित प्रतिशतभन्दा चाहिँ नबढाइकन लिने गरेका छौँ। अब कतिपय सन्दर्भमा अहिले पनि थोरै प्रतिशतमा बचत गर्दाखेरि पनि ऋण गरेर बचत गर्ने चाहिँ संस्कार अहिले पनि यथावत रहेछ। त्यो संस्कारले हामीलाई समृद्धितर्फ पुर्याउँदैन, यसले त झन् खराब हुन्छ भनेर अहिले त्यस्ता सदस्यहरूको पहिचान गरेर उहाँहरूलाई उद्यमी बनाउनका लागि जोसँग केही धितो छैन भने पनि बिना धितो पनि समूहमा ऋण लगानी गरेर उहाँहरूलाई बचत, उहाँहरूलाई पहिला आम्दानीका स्रोतहरूको बारेमा चाहिँ सम्भाव्य स्रोतहरूको खोजी गरिदिने, त्यो स्रोतहरू अनुसार उहाँहरूको सिप अनुसार, उहाँहरूको क्षमता अनुसार, उहाँहरूको चाहिँ लगाव अनुसार र बजार व्यवस्थापन सन्दर्भमा कुरा गरेर उहाँहरूलाई उद्यमी बनाउने र त्यो उद्यमी बनाइसकेपछि निश्चित रकम आम्दानी हुन्छ, आम्दानीबाट केही रकम बचत गरेर बाँकी रहेको रकमले चाहिँ खर्च गर्नुहोस्, परिवारमा छलफल गर्नुहोस्, परिवारमा छोराछोरीहरूलाई उमेर अनुसार नै जिम्मेवारी पनि दिँदै जानुहोस्, ऋण लिने बेलामा पनि परिवारसँग पर्याप्त छलफल गर्नुहोस्, तिर्ने स्रोतहरूका बारेमा पर्याप्त कुराकानी गर्नुहोस् र लिने ऋण के का लागि लिने, कहाँ लगेर खर्च गर्ने, त्यसबाट उत्पादित वस्तुहरूको बजारीकरण कसरी गर्ने, यी सम्बन्धमा आफ्ना सदस्यलाई सिकाउने माध्यमको रूपमा, फोरमको रूपमा हामीले वित्तीय साक्षरतालाई लिएका छौँ। सहकारी खोल्नुभन्दा पहिले सहकारीका सदस्यहरू कति बनाउन सकिन्छ र ती सदस्यहरूमा सहकारिताको बारेमा ज्ञान कति छ भनेर बुझ्नुपर्ने रहेछ। र बुझाउनको लागि पूर्व सदस्य, सहकारीको सदस्य बनाउनुभन्दा पहिले पूर्व सहकारी शिक्षा भने सदस्य सहकारी शिक्षा दिनु पर्दो रहेछ। त्यो पनि दिएनौँ र सदस्य बनिसकेपछि पनि निरन्तर सहकारी शिक्षा दिएका छैनौँ। अब भन्नुहोस्, ती सदस्यले सहकारिताको बारेमा कहाँ गएर बुझ्ने? बल्ल बल्ल वर्षमा एउटा कार्यक्रम राख्छौँ, त्यो कार्यक्रम भनेको साधारण सभा हो। साधारण सभा सहकारी सञ्चालनको चाहिँ सर्वोच्च निकाय हो। त्यहाँ पनि सदस्यहरूको उपस्थिति गराउँछौँ, के को लागि? गणपूरक सङ्ख्या पुर्याउनको लागि। तर
अब तपाईँहरू गणप्रयोगका लागि उपस्थिति गराउने र उहाँहरू आउने, हाजिर गर्ने, आफ्नो खाजा भत्ता बुझ्ने, स्मारिका बोकेर हिँड्ने।
अनि अन्तिममा केही बाँकी रहेका सदस्यहरूलाई साँची राखेर ताली पड्काउने, नीति पास गर्ने, विधि पास गर्ने र जाने। यसो गर्दाखेरि सदस्यहरूको भावनाको चाहिँ अधिकतम सदस्यहरूको भावनाको चाहिँ प्रतिबिम्बन भएन हाम्रा नीतिमा, हाम्रा कार्यविधिमा। सदस्यको 100 रुपियाँ चाहिँ अहिले जनसत्तरकै सन्दर्भमा भन्ने हो भने 106 रुपियाँ 50 पैसामा किनेर 111 रुपियाँ बिक्री गरेन हो। अर्थ त केही नै गरिरहेको छैन नि, होइन? त्यो पनि व्यापार न हो।
व्यापार।
तर व्यापारमा पनि के छ भने हामीलाई चाहिँ यो विशेष प्रकारको व्यापार हो। हामी यो व्यापारमा हाम्रा सामाजिक मूल्य मान्यता, त्यसपछि कानुनीको सर्वोच्चता, अझ भनिरहँदाखेरि मानव मूल्य, मानवीयता के हो, मानव मूल्य के हो, यी सबै चिजको चाहिँ के हो, व्यापार हो। र हामीले हिजो समृद्धि चाहिँ भन्यौँ, वित्तीय समृद्धिकै कुरा गरेर सहकारी संस्थाहरू जन्मिएका हुन्। तर यो ठुला हुन सिकेछौँ, असल हुन सिकेनौँ। ठुला के का आधारमा हामी सदस्यमा ठुला हुने, पुँजीमा ठुलो हुने, तर सेवाको गुणस्तरमा ठुलो हुने अभ्यास गरेनछौँ।
पुँजीमा।
अर्थात् ठुला हुन खोज्यौँ, असल हुन सकेनौँ।
सहकारीको अहिले जुन सहकारीमा तपाईँको नियमित बचतलाई प्राथमिकता दिएर कारोबार गरेको छ नि, त्यो संस्था खराब छैन, त्यो संस्थामा तरलता पर्याप्त छ। तर जुन सहकारीमा टर्म डिपोजिट अर्थात् आवधिक बचतका रूपमा जुन चाहिँ लिने गर्छौँ नि, त्यो बचतको प्रतिशत चाहिँ 20% भन्दा माथि हुने संस्थाहरूमा केही समस्याहरू देखा पर्न सक्छन्।
जस्तो यो त आवधिक बचत त लगभग चाहिँ हामीले ब्याङ्कमा गर्ने बचतभन्दा के फरक रह्यो? त्यो ब्याजदरमा फरक होला।
ब्याज दरमा फरक एउटै हो। अब यसमा सदस्यलाई राहत त छ, जस्तो ब्याङ्कहरू चाहिँ टाढा रहेको अवस्थामा सदस्यका आफ्नो पैसा सुरक्षित रहे, संस्थालाई आवश्यक परेको बेलामा पैसाको चाहिँ प्रयोग गर्न पाए, रकमको प्रयोग गर्न पाइयो, बाह्य ऋण लिन जान परेन, यसका पनि संस्थालाई त फाइदा छन्। तर
भनेको त यो त जोसँग चाहिँ अलिकति पैसा छ, अलिकति आर्थिक अवस्था राम्रो छ, उसले न चाहिँ आवधिक योजना आवधिक बचतमा राख्ने हो।
एक्ज्याक्टली
होइन त गरिबले त अथवा मजदुरले त 100 पुर्याउन पनि गाह्रो भइरहेको हुन्छ महिनामा।
अनि यो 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 लिन नआउने भन्ने चाहिँ छैन, यो चाहिँ लिनुपर्ने हो। तर यसको समृद्धि भन्दा पनि, यसबाट आउने समृद्धि भन्दा पनि सहकारीले खोजेको चाहिँ के हो भन्दा सदस्यले गर्ने नियमित बचतबाट लिने समृद्धि। तर यहाँ के हो भने पछिल्लो अवधिमा ह्याभ्स नटले भन्दा ह्याभ्सले बढी फाइदा लिएको चाहिँ उदाहरणहरू देख्न सकिन्छ। अहिले जति पनि सहकारीमा चाहिँ खराब त म भन्दिनँ, कमजोर पक्षहरू के देखा परेका छन्, त्यसलाई निराकरण गर्नको लागि सबैभन्दा ठुलो निकाय को भन्दा उनी सदस्यले के भन्छन् भन्दा आफैले आफ्नो भूमिकामा नबुझेर अरूलाई चाहिँ बुझिरहेका छन्। त्यसैले आफ्नो भूमिका हो, तपाईँहरूको उपस्थिति अनिवार्य छ। संस्थाले बोलाउँदाखेरि समयमा उपस्थित हुनुपर्छ, तपाईँको सहभागिता चाहिँ हुनुपर्छ, नहुँदाखेरिको जवाबदेहिता तपाईँ नै हो नि बिग्रिने अवस्थामा भन्दाखेरि हो र भन्ने अवस्था छ।
भनेपछि दुइटै भयो, एकातिर चाहिँ सदस्यहरूले पनि लचिलो बनेर प्रस्तुत भइदिनु र त्यो मौका चाहिँ नेतृत्वले छोप्नु, दुवैको कमजोरी रह्यो।
कमजोरी नै रह्यो। त्यही कमजोरी सुधार्नको लागि पनि अब सदस्यहरूलाई शिक्षा चाहिँ दिनुपर्दो रहेछ सहकारी शिक्षाको बारेमा भनेर हामीले एकैपटक चाहिँ जस्तो जुन ठाउँमा पुग्छौँ त्यो ठाउँमा टोल टोलमा पुगेका छौँ, त्यसपछि विद्यालयमा पनि पुगेका छौँ। त्यहाँ गएर भन्दाखेरि हामीले आफ्ना कमी कमजोरीलाई पनि राख्ने गरेका छौँ।
खास गरी यो सहकारी सुधारमा यहाँहरूले जति धेरै जे जे अभियानहरू चलाउँदै गरे पनि अल्टिमेटली सबैले बुझ्ने र सरल भाषामा भन्ने हो भने चाहिँ सहकारीको जो पैसा छ, अब कसैले धेरै बचत गर्यो, कसैले थोरै बचत गर्यो, हुनेले गर्यो अथवा चाहिँ नहुनेले गर्यो, जसरी गर्यो र उहाँहरूले गरेको बचत चाहिँ सुरक्षित छैन अथवा जो माथि ऋण लगानी गरियो ऋण लानेले चाहिँ समयमा चाहिँ त्यो ऋण चाहिँ तिर्नु भएन र त्यो बचत चाहिँ फेरि पनि बचतकर्ताले आफूले चाहेको बेलामा त्यसको चाहिँ प्रयोग गर्ने वातावरण बनेन र संस्था पनि जोखिममा रह्यो, बचतकर्ता पनि जोखिममा, नेतृत्व पनि अप्ठ्यारोमा, यो खालको परिस्थिति सिर्जना भइरहेको छ भन्ने मुख्य कुरा त यही नै हो। यो तपाईँहरूको अभियानले जो चाहिँ नकारात्मक ऋण भन्छ क्या सायद सहकारीको भाषामा, जो चाहिँ समयमा उठ्न नसकेको ऋण, त्यस्तो ऋण उठाउनको लागि चाहिँ के भूमिका निर्वाह गर्छ अथवा गर्न सक्छ?
मैले अघि नै भने सहकारीले के गर्दैछ को विस्तृत विवरण लिएर जाने हो सहकारी शिविरमा। त्यहाँ जाँदाखेरि बचतको सुरक्षा कसरी भएको अनुभूति गर्नुहुन्छ। पासबुक नै भरेको छैन भने, स्टेटमेन्टै लिएर अध्ययन गरेको छैन भने बचत सुरक्षित छ त? अहिले पनि म्यानुअली हातले लेखेर चाहिँ बिल दिइरहेको छ भने पोस्टिङ हुने बेलामा सही ढङ्गले पोस्टिङ भएको छ त? कहाँ कहाँ पोस्टिङ हुनुपर्ने हो नभइरहेको अवस्थामा हामीले चाहिँ त्यो शिविरमा सदस्यलाई सिकाउने भनेकै अब नेताका बोलीले होइन है, नीति र विधिले चलेको संस्था चाहिँ हुनुपर्छ भनेका, परम्पराले होइन है, प्रविधि छै छैन भनेर भनेका हुन्। तपाईँ अहिले पनि हातले लेखेको कसैले रसिद काटेर कारोबार गर्छ भने त्यो संस्था जोखिममा छ। रसिद लिन नबिर्सिनु होला बचत गरिसकेपछि, र हरेक वर्ष बचत बढेको छै छैन हेर्नुहोस् भनेर सिकाउँछौँ। ऋण लिनेभन्दा पहिले ऋण किन लिन खोज्नुभएको परिवारको बिचमा छलफल गर्नुहोस्। कतिपय सन्दर्भमा जब भाका नाग्छ नि, भाका नागेको चिठी लिएर जाँदा परिवारमा थाहै हुँदो रहेछ ऋण लगेको भनेको। परिवारमा एकजनाको नेतृत्वमा चल्दो रहेछ, त्यही नेतृत्वकर्ताले जे मन लाग्यो त्यही गर्ने हुँदो रहेछ। त्यसो गर्दाखेरि पनि तपाईँको कहिले पनि परिवारमा समृद्धि आउँदो रहेछ, आर्थिक समृद्धि। त्यसैले अहिले ऋण लिनुभन्दा पहिल्यै परिवारमा छलफल गर्नुहोस्, सबैजनाको सहमति कायम गर्नुहोस्।
कम्तीमा साक्षी त राखेर ऋण लिने व्यवस्था सरकार अधिकांश किन त्यस्तो भएन या चाहिँ
हिजो भएन, अहिले उमेर पुगेका सबैले के गर्नुपर्छ, ऋण लिने बेलामा उहाँ उपस्थितिमा, भौतिक उपस्थितिमा कार्यालयमा रहेर सही गरेको हुनुपर्छ। किन गरेको भन्दा जिम्मेवारी बनाएको। यसो गर्दाखेरि असुली सहज हुन्छ भनेको। तर कतिपय चाहिँ अब ऋणी सदस्यले के बुझिदिनु भयो भने यो चाहिँ झन्झटिलो भयो भनेर बुझिदिनु।
झन्झटिलो?
ऋण असुलीका समस्या कहाँबाट आए? लगानीमा आउने। ऋण लगानी गर्दा बढ्दो दरमा लगानी गर्न हुने पाइने छैन भनेर सहकारी नियम र सहकारी नियमावलीको बर्खिलाफमा काम गर्दै गयौँ। सहकारी ऐन र नियमावलीको बर्खिलाफमा के गर्दै गयौँ हामीले? बढ्दो क्रममा ऋण लगानी गऱ्यौँ। उदाहरणको लागि 5 लाख ऋण लगेर समयमा कारोबार गर्न नसक्ने सदस्यलाई फेरि 10 लाख फेरि 15 लाख ऋण दिनु पुर्याएर दिनु भनेको त ऋणलाई ऋणैमाथि ऋणको भार नै बढाउनु हो नि।
जसले चाहिँ पैसा लगेर चाहिँ कुनै ठाउँमा उद्यमशीलतामा अथवा कुनै चाहिँ त्यसको रिटर्न आउने भनौँ न होइन, प्रतिफल चाहिँ आउने ठाउँमा लगानी गर्नुभएको छ। कहिलेकाहीँ चाहिँ त्यस्ता खालका व्यवसायहरू जोखिममा परेका उदाहरणहरू पनि छन् र त्यस्तो बेलामा चाहिँ त्यो उद्यमलाई, त्यो व्यवसायलाई अझै बलियो बनाउन सक्यो भने त्यसैबाट पनि चाहिँ प्रतिफल आउन सक्छ भन्ने अपेक्षाका साथ पनि यसरी ऋणहरू लगानी गरेको भन्ने सुनिन्छ नि। कतिपय ठाउँहरूमा त्यस्तो अभ्यास पनि सुनिन्छ कि यो अभ्यास त्यति चाहिँ उपयुक्त रहेनछ भन्ने यहाँको निष्कर्ष हो या चाहिँ यहाँ व्यवहारिक भएन?
व्यावसायिकतामा आधारित ऋणको कुरा गर्नुभयो यहाँले, र अर्को चाहिँ यो कमाउन सक्ने ऋणको कुरा गर्नुभयो यहाँले, उत्पादक ऋण। हामीले पनि हाम्रा ऋणीहरूमध्ये केही ऋणीहरूले हाराहारी 55% चाहिँ ऋणीहरूले उद्यमी बन्नकै लागि ऋण लिएर जानुभएको छ। उहाँहरूलाई विभिन्न यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू, अहिले आएको वित्तीय सङ्कटका कारण केही त्यस्तो अप्ठ्यारो परेको हो भने हामीले के गर्ने गरेका छौँ भने ऋण सदुपयोगिता अनुगमन गर्छौँ। ऋण सदुपयोगिता अनुगमन गर्न जाँदा साँच्चै उहाँहरू अप्ठ्यारोमा परेका छन् भने, ऋण अप्ठ्यारोमा परेका छन् भने थप सहयोग पनि गर्छौँ। तर उहाँहरूको त्यो जटिलता चाहिँ कृत्रिम भनेर देखाउनु भयो भने हामीले गएर अवलोकन गर्दा, अध्ययन गर्दा, अन्तर्क्रिया गर्दा त्यो चाहिँ कृत्रिम हो भन्ने कुरो पाइयो भने उहाँलाई त्यही दिनबाट ऋण असुलीको लागि हामीले योजना बनाउनुहोस् भन्छौँ। उहाँहरूले बनाएको योजना अनुसार केही समय पर्खाउँछौँ। त्यो योजनाभित्र, आफैले बनाएको योजनाभित्र पनि फेरि शब्दमा पनि ढाँट्ने, काममा पनि ढाँट्ने गर्नु हो भने त्यस्ता ऋणीहरूको ऋण असुली चाहिँ कानुनी प्रक्रियाबाट सुरुवात गर्न लागेका छौँ। र अब योभन्दा अगाडि पनि तपाईँले चाहिँ ऋण तिर्न आउने 35 दिने सूचना निकालेर लिलामका सूचनाहरू निकालेका छौँ र अहिले पनि त्यो क्रम चाहिँ यथावत छ। उहाँहरू आफैले हिजो देखाउनु भएको ऋण लिन जाने बेलामा संस्थामा गएर आफ्ना आवश्यकताहरू पुरा गर्ने सन्दर्भमा, ऋण लिने सन्दर्भमा जस्तासुकै के भन्छ त्यसलाई चाहिँ
प्रतिबद्धता।
प्रतिबद्धता गर्न पनि तयार हुनुभएका ऋणीहरू आज ऋण तिर्न सकिन भनेर बहानाबाजी गरेर अनि संस्था र छिमेकी बचत सदस्यहरूको बचत फिर्ता नगर्ने अवस्थामा उहाँहरू चाहिँ पुगेर बस्नुभएको हो भने चाहिँ संस्थाले कुनै पनि हालतमा छोड्दैन। उहाँहरूलाई यो कानुनी प्रक्रियाबाट ऋण असुली हामीले बाध्यतावश गर्नुपर्ने हामीले रहरले गरेका छैनौँ। त्यो बाध्यतामा संस्थालाई पर्न नदिन चाहिँ उहाँहरू आफै चाहिँ जागरुक भयो हुनुहुन्छ कि भन्ने आशयले पनि के गरेका हौँ, यो सदस्य शिक्षा शिविर चाहिँ आयोजना गरेका हौँ। त्यसैले हामी अभियन्ताहरू जो छौँ, हामी अभियन्ताहरू नै सहकारी सञ्चालनमा साँच्चै सुशासन कायम गर्छौँ भने आफै निहुरिनुपर्छ, अर्थात् आफ्ना कमी कमजोरीलाई स्वीकार गरेर त्यसलाई रोकेर फरक ढङ्गले अगाडि बढ्नुपर्छ। सदस्यले चाहिँ सबै चिजहरू मान्नुपर्ने, सदस्यहरूले चाहिँ रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्ने, तर सहकारी अभियन्ताले गर्न नहुने।
एउटा संस्थाका सञ्चालकहरूले अर्को संस्थामा ऋण लिएर अनि त्यो संस्थाको चाहिँ ऋण चाहिँ भागा नगाउनुहुन्छ। र त्यसैले पहिला हामी अभियन्ताहरूले के गर्नुपर्छ, सहकारीमा जानी नजानी गरेका कमी कमजोरीलाई स्वीकार्नुपर्छ भन्ने मेरो बुझाइ हो, व्यक्तिगत अनुभव हो।
अब यति धेरै महत्त्वपूर्ण कुराहरू यहाँले राखिराख्नु भएको छ, जस्तै जनसचेतनको कुराकानी गर्दा पनि 30-31 वर्ष 3 दशक नागिसकेको संस्था होइन, यस्ता संस्था त अब देशभरिमा हजारौँ संस्थाहरू छन्। भनेपछि यति चाहिँ कुराहरू पनि यो अहिलेको जुन एउटा सहकारी अथवा वित्तीय क्षेत्रमा जुन देखिएको एउटा खालको चाहिँ समस्याका कारणले गर्दा बल्ल सोचिरहनु भएको छ कि यो
अभ्यास त विगतदेखि नै गरेको, विगतदेखि नै साक्षरता, वित्तीय साक्षरताका कक्षाहरू सञ्चालन नभएका होइन। परिपक्व अभ्यासमा केही कमी कमजोरी भएको थियो, त्यसैलाई निरन्तरता दिएको। यसको मतलब यो भर्खरै सुरुवात जनसचेतनले गरेको होइन, सुरुवात पहिला पनि गरेको थियो।
होइन, मैले समग्रमा पनि भनेको खास चाहिँ होइन, यो खालको अवस्था जुन अघि तपाईँले सहकारी क्षेत्र सुधारका लागि चाहिँ गर्नुपर्ने केही कुराहरू भन्नुभयो नि, त्यसो हुँदा गर्दा समग्रमा धेरै कुराहरू आए होइन। त्यस कारणले गर्दा चाहिँ जनसचेतनको मात्रै भन्दा पनि समग्र सहकारी आन्दोलन त यति पुरानो बनिसक्यो भनेको यति धेरै दशक व्यतीत भइसकेको छ, कानुनहरू धेरै अगाडि बनिसकेका छन् भनेपछि कानुनमा भएका कुराहरू विगतदेखि नै पालना हुनुपर्थ्यो होला, अथवा यी तपाईँले भनेका कुराहरू त कानुनी प्रावधानमा काहीँ न काहीँ त उल्लेख गरेकै होला नि भन्ने चाहिँ मेरो आशय हो।
सहकारी सञ्चालनमा सदस्यको साधारण सभाको सर्वोच्चता र विधिको सर्वोच्चतालाई स्वीकार गरेर सञ्चालनमा ल्याइएको भए, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएको भए अहिले सहकारी संस्थाहरूमा जति समस्या देखा परेको छ त्यो देखा पर्ने थिएन। केही कुराहरू चाहिँ यो कानुनको अपव्याख्यान गरेर अरूलाई जित्नको लागि, सहकारी संस्थाको आकारमा होस् या सदस्यको आकारमा होस्, अरूलाई जित्नको लागि सस्तो लोकप्रियता कमाउने उद्देश्यले जे गरियो त्यो अहिले सहकारी अभियानको बाधक भएर निस्केका छन्। जस्तै साधारण सभामा विज्ञापन गरेर चाहिँ सदस्य बनाउने गऱ्यौँ हामीले हिजो, यो गलत अभ्यास रहेछ। अहिले जुन जुन सहकारीहरूले स्वीकारेर अब सदस्य सहकारीको प्रतिफलको आधारमा सदस्यले दिएको, सदस्यलाई संस्थाले सदस्यलाई दिएको सेवाको गुणस्तरको आधारमा सदस्य आफै अथवा गैर सदस्य आफैले बुझेर सदस्य बन्ने जहाँ बनेका छन्, बुझेर बनेका छन्, तिनीहरू लामो समयसम्म पनि निरन्तर बचत गर्दै आउनुभएको छ। जसले बुझेको छैन अरूको लहलहमा लागेर सदस्य बनेका छन् अथवा त्यस्तै विज्ञापनमा आधारित भएर बनेका छन्, उनीहरूले छोडिदिएका छन्। विशेष गरी बचतका सन्दर्भमा निरन्तरता नभइसकेपछि सदस्य नरहेको अवस्था हुन्छ।
त सङ्ख्यामा त यति हजार भन्ने देखाइरहेको हुन्छ।
सङ्ख्या यति हजार भनेर ठुलो देखाएर त्यही अनुसारको अनुसार प्रति कर्मचारी चाहिँ 500 जना सदस्यलाई सेवा दिनुपर्ने भन्ने एउटा स्ट्यान्डर्ड छ। सदस्य सङ्ख्या धेरै देखाइयो भने के हो, कर्मचारी पनि धेरै हुने भए। यसले गर्दा के भयो, त्यो गलत अभ्यास भयो। सहकारीले दिने के हो, पैसा त किनेको छ नि, सदस्यलाई पैसा किन्दा के गर्नुपर्छ, दैनिक रूपमा ब्याज दिनुपर्छ। दैनिक ब्याज दिन त परजा होस्, बचतको ब्याज एक वर्षमा पनि ब्याज दिन नसक्ने संस्थाहरूले के गरेका छन्, सेयर लाभांश बाँडिरहेका छन्। त संस्था सञ्चालकहरूले ध्यान दिनुपर्ने कुरा के हो भने, बुझ्नुपर्ने कुरा हो भने सदस्यको बचतको सुरक्षा गर्ने हो कि पहिला लाभांशको चाहिँ सेयर लाभांश सेयरको चाहिँ सुरक्षा गर्ने हो। भाका नआएको ऋण टन्न छ, भाका नआएको ऋण बराबर जोखिम ऋण सुरक्षण कोषको व्यवस्था गरेको छैन, उता सेयर लाभांश दिन चाहिँ उद्धत छन्। त्यो भनेको के हो, अस्वस्थ प्रतिस्पर्धा। हामी आफै अभियन्ता भनेर भन्ने अनि अस्वस्थ प्रतिस्पर्धा गरिरहने। अहिले पनि जिल्लाकै सन्दर्भमा भने जब चारवटा संस्था, केही संस्थाहरूले त सेयर लाभांश दिन सक्ने अवस्था आउनुहुन्छ, उहाँहरूलाई छ। सेयर लाभांश वितरण गर्न नसक्ने अवस्थामा चाहिँ सेयर लाभांश वितरण गर्नु हुँदैन। यदि त्यसो गरियो भने त्यसको असर कहाँ पर्छ, बचतको सुरक्षा हुँदैन। त्यसैले यो कुराहरू बुझाउन गयौँ भने के हुन्छ, सदस्यले, कुनै पनि सदस्यले लाभांश खोज्दैनन्, सेयर लाभांश बचतकै सुरक्षा खोज्दा रहेछन्। सदस्य कमजोर रहेनछन् सहकारी सञ्चालनमा, सदस्यसँग पर्याप्त ज्ञान छ, तर त्यो सदस्यका ज्ञानहरूलाई, सदस्यको बुझाइलाई हामीले प्रस्फुटित गर्ने अवसर दिएकै रहन्छौँ। त्यो अवसरका लागि सकियो भने जनसचेतनले भावी दिनमा वर्षमा एक दुई एक एक ठाउँमा एक दुई पटक चाहिँ कार्यक्रमहरू लिएर जान्छ। हामीले आफ्नो संस्थाको सामाजिक परीक्षण गराउन खोज्दा थर्ड पार्टी चाहिँ त्यो मूल्याङ्कन गर्दै पाएन। सहकारी विभागले त्यो संस्थाको सामाजिक परीक्षण गर भन्छ, हामीले गराउन खोज्यौँ, तर अब थर्ड पार्टी चाहिँ जति छ यो सोसल अडिट गर्ने अडिटरहरू नै नपाइरहेको अवस्था छ। अब दोलखा जिल्लाको सहकारी अभियान कहाँ छ भन्ने कुरो यसले पनि सङ्केत गर्छ। त्यो म्यानपावर तयार गर्छौँ कि गर्दैनौँ? अहिले पनि सहकारी चाहिँ भर्खर रहेका यङ फिगरले अथवा हाइली एजुकेटिभ फिगरले सहकारी रोज्छन् कि रोज्दैनन्, गरेका छ कि छैन भने केही सीमित व्यक्तिहरूको लागि सहकारी हो या समग्र सदस्यको लागि चाहिँ सहकारी हो भनेर बुझाउने हो भने वित्तीय साक्षरताका कार्यक्रमहरू, सहकारी शिक्षाका कार्यक्रमहरू, विस्तारित मञ्चको कार्यक्रमहरू, सदस्यको सँगको सम्बन्ध सुधार गर्ने कार्यक्रमहरू अनिवार्य छन्।
आकर्षित गर्न सकिन्छ कि सकिँदैन?
अब हामीले बुझ्यौँ र त्यही अनुसारको सञ्चालन गऱ्यौँ। यसको मतलब फेरि अरूलाई गर्नै पर्छ भन्ने चाहिँ होइन, आफ्नो संस्थाको।
सामान्य बचतकर्ताले चाहिँ कुनै पनि सहकारी संस्थाहरू चाहिँ कति सुरक्षित छ अथवा मैले कहाँ बचत गर्ने, कहाँ गर्दाखेरि ठिक होला, किनभने अहिले त यति धेरै सहकारी संस्थाहरू छन्। त्यसो हुँदै गर्दा अब कतिपय व्यक्ति त एकभन्दा धेरै संस्थामा पनि सदस्य पनि हुनुहुन्छ, बचत पनि गरिरहनु भएको हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ कसरी त्यो धेरै संस्थामा चाहिँ बचत गर्दाखेरि सुरक्षित हुने हो कि अथवा कुनै त्यस्तो चाहिँ यो खालको विशेषता भएको एउटै संस्थामा बचत गर्दा पनि चाहिँ हाम्रो बचत अथवा हामीसँग छ भने धेरै बचत गर्न पनि सकियो अथवा छैन भने थोरै गरेर पनि हामी सुरक्षित हुन्छौँ र सहकारीको क्षेत्रबाट चाहिँ बचतकर्ताले लिन सक्ने जे लाभ हुन्छ त्यो लाभ चाहिँ लिन सकिन्छ भनेर कसरी चिन्ने?
एउटै संस्थामा सदस्य बनेर सबै वित्तीय कारोबार गर्ने हो भने सदस्य र संस्थाको बिचमा सम्बन्ध कस्तो हुन्छ, संस्थागत सम्बन्ध स्थापित हुँदो रहेछ। तर अहिले धेरैवटा सहकारीका सदस्य बनेर धेरै सहकारीबाट ऋण लिँदा संस्थागत सम्बन्ध होइन कि व्यक्तिगत सम्बन्धमा बढ्दो रहेछ। सदस्यको समृद्धि ल्याउनको लागि संस्था र सदस्य बिचको सम्बन्ध चाहिँ परिष्कृत हुनुपर्ने हो या व्यक्तिगत हुनुपर्ने हो। ऋण लिने ऋणी सदस्यको लागि लाभ फाइदा छ, धेरै सदस्य धेरै संस्थाहरूमा सदस्य बनेर एउटाबाट ऋण लिने अर्कोबाट फेरि ल्याएर तिर्ने, यसो गर्दाखेरि ऋणले ऋण कमाइरहेको छ, धन कमाएको छैन। अहिले आएको समस्या नै यही हो। भोलि कुनै दिन छ नि, कुनै दिन उदाहरणको लागि पाँचवटा सदस्यले संस्थामा सदस्य बनेको एउटा ऋणीलाई ऋण असुली गर्नको लागि पाँचवटै संस्थाहरू एकै दिन एउटै ठाउँमा पुगेर ऋण असुली गर्नुपर्ने दिन आउन सक्छ, अहिले नसोच्ने हो भने। ब्याङ्कहरूले जस्तो अन्तर ब्याङ्किङ कार्यक्रम अन्तर्गत चाहिँ जस्तो सिआइसी छ नि, कर्जा सूचना केन्द्र, त्यसले चाहिँ जानकारी गर्न भने ओल्लो एउटा वडा र अर्को वडाका संस्थाले चाहिँ फलानु मगा ऋण लिन आएको छ, यसले ऋण लिएको छ कि छैन भनेर सोध्न नआउने।
कर्जा सूचना केन्द्र
अनि हामी सहकारी सहकारी बिचको सम्बन्ध स्थापना गऱ्यौँ। अहिले सहकारीमा आएको समस्याको जग भनेकै अस्वस्थ प्रतिस्पर्धा। एउटा संस्थाले उसको संस्थाको नीतिगत व्यवस्था गर्दाखेरि यो ऋण दिन मिल्दैन भनेको ठाउँमा अर्को संस्थाले दिइरहेको छ, अनि त्यही संस्था डुबेपछि त्यसको असर अर्को संस्थालाई पर्दैन।
सायद 75मा बनेको सहकारी नियमावलीले हो क्या र, जस्तो चाहिँ दोहोरो सदस्यता भनौँ न एक किसिमले भन्यो भने एउटै प्रकृतिको सहकारीमा चाहिँ एउटा के के क्षेत्र तोकेर के एउटा मापदण्ड बनायो जो धेरै संस्थामा चाहिँ सदस्यता बन्नु नपाउने खालको एउटा चाहिँ कानुन पनि पास गरेको थियो क्या। तर तपाईँहरू जस्तै सहकारीहरूले, सहकारीको अभियन्ताहरूले नि त्यसलाई चाहिँ व्यवस्था गरेर पनि त यो समस्या बढायो होइन र भने।
अब हाम्रै संस्थाको हकमा भन्नुहुन्छ भने त्यसको कार्यान्वयन गरिरहेका छौँ अक्षरश।
जनसचेतनमा सदस्य भएको अन्त त्यो बचत तथा ऋण सहकारीमा छैन
सञ्चालकहरूले त्यो अभ्यास गरिसकेको छ, कर्मचारीहरूले मलाई लाग्छ अधिकांशले गरिसक्नु भएको छ। अब बिस्तारै सदस्यमा लिएर जाने हो। सदस्यहरूमा लिएर जानका लागि सहकारी नियम के अरे ऐन नियमावलीमा यस्तो छ भनेर हामीले भनिरहेका छौँ।
कि घट्छन् कि भनेर डराइरहनु त भएको छैन तपाईँहरू?
छैन, हामी तपाईँलाई यो सही सन्दर्भमा मलाई चाहिँ यो प्रश्न राखिदिनु भयो। जनसचेतनकै सन्दर्भमा यो रियल साइजमा आउँदैछ। हामी बाई मेम्बर ठुलो हुन खोजेकै हो, बाई ट्रान्जेक्सन ठुलो हुन खोजेकै हो। केही बुझ्दा बुझ्दै अस्वस्थ प्रतिस्पर्धा गर्न बाध्य भएका थियौँ, अब त्यस्तो अस्वस्थ प्रतिस्पर्धा गर्दैनौँ। त्यसैले केही समयपछि तपाईँले थाहा पाउनुहुन्छ जनसचेतनको रियल मेम्बर कति छन्, रियल ट्रान्जेक्सन कति छ। यो 100 किलोको तौल भएको मान्छेले 100 किलो पो अथवा 50-60 किलो तौल भएको मान्छेले सामान बोक्दा कति बोक्ला? त्यही तौल बराबर त बोक्ला। उसलाई 100 किलोको भारी बोकाइदियो भने के हुन्छ?
ऊ त उठ्न सक्दैन।
त सहकारी संस्था पनि यही होइन। स्थापना काल गर्दाखेरि अब श्रद्धेय व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ एकराज ढुङ्गेल, उहाँले यो संस्था यति ठुलो हुन्छ भनेर कल्पनै गर्नुभएको थिएन होला जस्तो लाग्छ मलाई। पहिले त ठुलो भइरहेको छ नि।
यो चिजलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि, एभर लास्टिङ चाहिँ रन गर्नको लागि त अहिले नै हुने हामीले पछिसम्मका जोखिमहरूको विश्लेषण गरेर जोखिम न्यूनीकरणका कार्यक्रमहरू गर्नुपर्छ। उदाहरणको लागि अहिलेको तपाईँको अर्थशास्त्रले के भन्दो रहेछ भने आम्दानीबाट खर्च गर, बाँकी बचत गर। नेपालकै सामाजिक संस्कारहरू मनाउने सन्दर्भमा, घर खर्च चलाउने सन्दर्भमा कति समुदाय होला जसले चाहिँ आम्दानीबाट खर्च गरेर बाँकी रहेको चाहिँ बचत गर्ने छ, थोरै प्रतिशत होला। त्यसलाई त हामी के भन्छौँ, ह्याप्स भन्छौँ नि, हुनेवाला भन्छौँ नि होइन, हुने खाने भन्छौँ।
हजुर, हुने खाने।
तर हुँदा खानेले त के गर्छन् भन्दा भरैको आवश्यकता पुरा गर्छन्, भोलिको कुरा गर्दैनन्। त्यसैले छिमेकीले बचत गर्थ्यो, म पनि बचत गर्छु भने अहिले पनि ऋण गरेर बचत गरिरहेन होइन। त्यसैले हामीले के सिकाउँछौँ भने बेसिकली आम्दानी कति छ, आम्दानीमा निश्चित रकम बचत गरेर बाँकी रहेकोलाई खर्च गर, पुग्दैन भने आम्दानीका स्रोतहरूको खोजी गर, तिमी के राख, त्यो will power, इच्छा शक्ति राख, श्रममा विश्वास गरेर तिमीलाई चाहिने पुँजी हो, प्रविधि हो, पुँजी र प्रविधि जनशक्तिले दिन्छ। तर के गर्नु पर्यो, कमाऊ, कमाइबाट थोरै रकम बचत गरेर बाँकीकोले खर्च गर। प्राथमिकता त कमाइलाई हो नि, प्राथमिकता त खर्च गर्ने योजनालाई हो नि।
हजुर।
निश्चित रकम बचत गरेर, उदाहरणको लागि मैले महिनाको 200 रुपियाँ बचत गरेँ भने वर्ष त 2400 हुन्छ, 2400बाट आउने 6.5% ब्याज पनि त्यहाँ थपिन्छ। यसो गर्दै गर्दै गयो भने कति होला ब्याज? 50 वर्ष, 30 वर्ष, हामीले चाहिँ 5 वर्ष के 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षसम्म ब्याज दरका दरले चाहिँ कति कति बचत हुन्छ भनेर त्यो बचतको स्किम पनि देखाउने गरेका छौँ। यो पनि अभ्यास गर्नुपर्ने छ। हामीले पनि बुझेका थिएनौँ, यही सहकारीको माध्यमबाट बुझ्यौँ र बुझेका कुराहरू चाहिँ अहिले हाम्रा सदस्यहरूबाट लानुपर्छ भनेर भनेका छौँ। त्यहाँ हामीले हाम्रा सदस्यहरू मात्रै होइन, गैर सदस्य पनि आउनुहुन्छ, गैर सदस्यलाई पनि यो कुरा बुझाएका छौँ। यसरी यो कुराहरू भनिरहँदा भन्दा हामीलाई लाग्छ अरू अरू सहकारीका चाहिँ सदस्यहरूले पनि लाभ लिनुभएको छ। त्यसैले जिल्लाभरिका सबै संस्थाहरूले यसै गरी चाहिँ सहकारी आफ्ना सदस्यहरूलाई सहकारीका बारेमा सिकाउने हो, बुझाउने हो भने सहकारीका तमाम समस्याहरू समाधान हुन्छ।
अन्तमा जस्तो यो पछिल्लो समय भर्खरै यो सहकारी सम्बन्धी एउटा अध्यादेश सरकारले पास गरेको छ क्या, सायद यो चाहिँ अगाडि बढिरहेको छ योसँग सम्बन्धित। अब यो अध्यादेशका विषयमा विभिन्न कुराहरू उठिरहेका छन्, यो विषयसँग सम्बन्धित रहेर तपाईँको कुनै प्रतिक्रिया छ कि?
परम्पराले चलाउन खोज्ने संस्थाहरूका लागि आपत्तिजनक होला, प्रविधिले चलाउन खोज्ने संस्थाहरू, चल्न खोज्ने संस्थाहरू, नीतिले चल्न खोज्ने संस्थाहरू, विधिले चल्न खोज्ने संस्थाहरूलाई खासै असर छ।
तर सहकारी अभियन्ताहरू नै पनि कतिपय विषयहरूमा असन्तुष्ट भएर विरोध पनि जनाइरहनु भएको छ, असन्तुष्टि जनाइराख्नु भएको छ।
एउटा उदाहरणको लागि एउटा संस्थाका एउटा सञ्चालकले दुई कार्यकालभन्दा बढी चाहिँ सञ्चालनमा एउटै पदमा सञ्चालक नबस्ने, बस्न नहुने भन्ने कुरो त विगतमै थियो त। कर्मचारी तथा शिक्षकहरू बस्न नहुने भनेर विगतै भनेको छ त। सहकारी ऐन 2074ले भनेको छ, सहकारी नियमावली 2075ले भनेको छ, त्यहाँबाट सहकारी निर्देशन 2079ले पनि भनेको छ। खै त मान्यौँ त। र अहिले पनि त्यही हो बाधकको। काठमाडौँकालाई हेरे सहकारी संस्थालाई, काठमाडौँका सहकारी संस्थाहरू हेर्दाखेरि सञ्चालकहरूले दुई कार्यकालभन्दा बढी गर्ने समस्या ल्याए भनेर काठमाडौँमा आधारित, विशेष गरी उपत्यकामा आधारित भएर यो नीति ल्यायो। त्यो नीति के हदसम्म अब सहकारीका बुझेका सञ्चालकहरू भएनन् भने संस्था बढी जोखिममा पर्छ भन्ने सन्दर्भमा सहकारी अभियन्ताहरूले जिज्ञासा राख्नुभएको हो। अर्को कुरो भूगोलको आधारमा अनि सहकारीको चाहिँ सञ्चालनका क्षेत्रका आधारमा, जस्तो स्थानीय तहमा हो या चाहिँ प्रदेश तहमा सञ्चालित हो या सङ्घमा चाहिँ सञ्चालित हो भन्ने कुरामा अब स्थानीय तहले थोरै मात्रै बचतको कारोबार गर्न पाउने, अनि त्यसपछि अलिकति बढी प्रदेशभरि चाहिँ कार्यक्षेत्र बनाएकोले पाउने र नेपालभरि काम गर्ने पाउनेले अलिक ठुलो पाउने भन्ने कुरो त्यहाँ सिलिङ गर्दाखेरि चाहिँ कतै ह्याप्स नटलाई होइन ह्याप्सलाई चाहिँ भयो कि भन्ने कुराहरू चाहिँ रिजर्भेसनमा छ। बाँकी त संस्था सक्षम बनाउनको लागि, संस्थालाई सुदृढ बनाउनको लागि, सुशासन कायम गर्नको लागि यो अध्यादेशबाट आएको सहकारीमा त्यो एक दुईवटा कुराहरूभन्दा बाहेक अरू त्यस्ता कुराहरू त गलत छन् भनेर म व्यक्तिगत रूपमा र एउटा संस्थाको जिम्मेवार व्यक्ति भएको कारणले पनि त्यति मात्रै होइन, लेखा सुपरभिजन समितिको संयोजक जिल्ला बचत सङ्घको त्यो अहिलेसम्म यहाँ मेरा पनि यो यसो भनिरहँदा यहाँ पनि कमी कमजोरी छन् भन्ने लाग्छ। दुई कार्यकाल चाहिँ एउटै व्यक्तिले दुई ठाउँमा प्रतिनिधित्व चाहिँ नेतृत्व गर्न नपाउने भन्ने कुरो छ।
मेरा सन्दर्भमा मैले चाहिँ साधारण सभामा राजीनामा दिनुपर्ने हो। साधारण सभा समक्ष राजीनामा दिँदा पनि स्वीकृत नभएको अवस्था छ। अब यो सहकारी भनेकै एक्लै निर्णय गर्ने होइन, सामूहिकताले निर्णय गर्ने, सामूहिक निर्णयले जे गर्छ त्यो निर्णयलाई सिरोपर गरेर निर्णयको कार्यान्वयन गर्ने पक्षमा हामी छौँ, यही बुझाइ छ।